अच्छा, अब के अब पहिलाको अब मेरो केसमा है, जस्तो मोनिटाइज चाहिँ अब थाहा भएको युट्युबले अब यसो प्लेटफर्मले पे गर्छ भने पनि थाहा थियो नि त।
हो हो।
इन्स्टाको चाहिँ अब अहिले पनि जस्तो अहिले पनि इन्स्टाको चाहिँ अब फेसबुकतिर चाहिँ अलिक पुस गर्छ होइन। अब इन्स्टाको चाहिँ पहिलेदेखि युएसको बेस्ट क्रिएटरलाई मात्र, जस्तै पहिला आइजिटी भन्थ्यो क्या, युट्युबको लङ फर्म कन्टेन्ट चाहिँ इन्स्टाको चाहिँ आइजी लङ
आइजिटिभी।
ए अँ, हो हो।
फर्म कन्टेन्ट के अरे कन्टेन्ट थियो होइन। अनि त्यो पनि युएस बेस्ड क्रिएटरलाई मात्रै चाहिँ एकाउन्टलाई मात्रै अडियन्स भएर मात्रै होइन क्या, जुन एडमिन छ नि त्यो युएस बेस्डकै हुनु पऱ्यो, त्यो मान्छे चाहिँ युएस बेस्डकोलाई मात्रै मोनिटाइज अहिले पनि त्यही छ। अनि यसमा चाहिँ अब मैले सोचेको अनुसार नर्मल अब पकेट मनी मात्रै हुन्छ सोचेर उसले सुरु गर्यो नि, त्यसपछि चाहिँ म्यासिभ के यस्तो पनि गर्न सकिन्छ है भन्ने यसले रियलाइज गरिदियो क्या मलाई।
ब्रान्डहरूलाई कसरी रिच आउट गर्न थाल्यो तिमीले सुरु सुरुमा?
सुरु सुरुमा चाहिँ यस्तो त्यस्तो ब्रान्ड भनेर एकदम खत्रै ब्रान्डिङ चाहिँ हामीले गरे होइन। अहिले भर्खरै रिसेन्टली अब 7 महिना 8 महिना 1 वर्ष भनौँ न, त्यति जति भयो होला ब्रान्ड्सहरूसँग। ब्रान्डहरूले आफैले पनि रिच आउट गर्छ कहिले काहीँ होइन। तर इनिसियली चाहिँ जस्तै अब ड्रप सिपिङ बिजनेसहरू हुन्छ, सानो सानो एउटा स्मल लेभलको बिजनेसहरू जुन चाहिँ एक्सपान्ड गर्न खोजिरहेछ एउटा होइन, उनीहरूले चाहिँ रिच आउट गर्थ्यो। अनि त्यसको लागि एउटा सर्टेन चार्ज लिएर उनीहरूको प्रडक्ट होस् या उनीहरूको के छ सर्भिस होस्, हामीले चाहिँ त्यो प्रमोट गरिन्थ्यो। र हामीले दुइटैको इनिसियल फेजबाट नै यो छ कि जस्तै अब एक्सप्लिसिट कन्टेन्टहरू पनि त हुन्छ नि त, एक्सप्लिसिट क्रिएटर्सहरू पनि हुन्छ, उनीहरूलाई पनि एउटा चाहिएको हुन्छ, बेस चाहिएको हुन्छ होइन। सो त्यो चिजलाई चाहिँ कहिले पनि प्रमोट नगर्ने भनेर चाहिँ हाम्रो सुरुबाटै हो कि यो कुरा छ होइन। यस्तो चाहिँ एकदम आएर अहिले भर्खरै हेऱ्यो भने पनि मेरो डिएममा त्यस्तो 70-80वटा चाहिँ होला त्यो होइन।
ए
फेरि म्यासिभ पैसा दिन्छ त्यस्तो
उनीहरूले फेरि दिन्छ क्या पैसा, एउटा पोस्ट हालेको 24 आवरको लागि पोस्ट हालेको $2000सम्म पनि अफर गराएछ मलाई होइन।
वा।
तर अब आफ्नो पोलिसी आफ्नो आइडियोलोजी होइन, त्यो चाहिँ अब दिँदैन।
भएन त्यो।
अब प्लस अब यसरी क्यामेरामा फेस देखाएर अनि अगाडि आइसकेपछि त्योलाई पनि मोरली अनि त्यसपछि एथिकली केही कुराले पनि मलाई त्यसमा इन्भल्भ हुनै दिँदैन क्या। म त्यो कुरा चाहिँ म पहिल्यैबाट माइन्ड मेकअप गरेर बसेको नो नो मिन्स नो होइन।
हो,
सो यदि त्यो गरे भए चाहिँ पैसा पनि राम्रै कमाइन्थ्यो होला होइन, त्यतातिर लागि होइन। अनि अब अहिले चाहिँ बल्ल बिस्तारै अब एउटा एक्सप्लोर हुँदैछ।
अझ एउटा कुन एकाउन्ट the our space भन्ने एकाउन्ट थियो होइन, त्यसको
3 मिलियन फलोवर्स थियो उसको होइन,
नेपालकै
होइन
होइन बाहिर नेदरल्यान्ड्सको थियो एउटा the Space भन्ने, उसले चाहिँ त्यो एक्सप्लिसिट कन्टेन्ट प्रमोट गरेर लगभग लगभग $40,000 कि $50,000 जति उसले त्यहाँबाट अर्न गर्यो।
बाहिरको? ए ओके okay.
2 मिलियन फलोवर घटेको होइन।
अनि त्यसपछि त्यसको चाहिँ त्यहाँबाट 1.5 मिलियन 1 मिलियन कि 1.5 मिलियन फलोवर्स त्यहाँबाट लुज भयो।
मान्छेले नै अनसब्सक्राइब गर्दै अनफलो गरिदिएको।
अभियसली उनीहरूले स्पेस हेर्नलाई सब्सक्राइब गरे हुन्छ नि, के के देखाइदिएपछि त अनि होइन, स्पेस युनिभर्सको फोटो अभियसली हो नि त होइन। अनि त्यसपछि अनि त्यही त मान्छेहरूको कमेन्टमा पनि I subscribe for Uranus not your
त्यही सोचिरहेको
होइन। सो अभियस हो नि त त्यो। अनि त्यस पछाडि अनि त्यो हामीले नगरिसकेपछि त्यहाँबाट एउटा बिजनेसबाट त्यो अलिकति एउटा हाम्रो निस भइहाल्यो, हामी निसतिर गयौँ र निसतिर चाहिँ सानो अघि मैले भने सानो बिजनेसहरूलाई चाहिँ हामीले प्रमोट गरेर त्यहाँबाट स्टार्टिङ इनिसियलीबाट अलिकति अर्निङ गर्दै अनि त्यहाँबाट अलिकति बेटर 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 बल्कमा डिलहरू गर्दै होइन।
बल्कमा
अनि त्यस पछाडि अब एउटा राम्रो फलोइङ भइसकेपछि अब त हामीलाई एउटा प्रेजेन्ट गर्नलाई एउटा फलोइङ छ, मान्छे एउटा बेस छ, अडियन्सको बेस छ भनेपछि हामीले ब्रान्डसँग पनि रिच आउट गर्न सकियो होइन। सो ब्रान्डहरूलाई रिच आउट गर्नेदेखि अहिले बल्ल त्यो गर्न लाग्यो, नत्र मोनिटाइजेसनको लागि it is very strict for us। हामीलाई मोनिटाइजेसनको टर्म्समा पनि इभन फेस राइट होइन।
हो, के गर्ने के नगर्ने भनेर हो।
सो अब एक्सप्लोइट गर्ने गरिरहेको छ होइन, बाहिरको उसबाट लगइन गर्नेदेखि लिएर भिपिएन युज गरेर चाहिँ हुँदो रहेनछ, मैले पनि ट्राई गरेँ
के
बाहिरको बाहिरको लगइन गर्ने क्या अकाउन्ट?
ए इन्स्टाको यस्तो छ, इन्स्टाको चाहिँ अब लगइन बाहिरबाट लगइन गर्ने बित्तिकै डिटेक्ट गर्दैन, सर्टेन ड्युरेसनसम्म चाहिँ त्यहाँदेखि लगइन गरेको हुनुपर्छ क्या।
त्यो गरेर चाहिँ बाहिर लगइन गरिराख्नु पर्ने रहेछ है,
जस्तै मेरो रिलकै केसमा गर्दाखेरि जस्तै इन्डियामा रिल आइसकेको छ, नेपालमा आएको छैन नि। मेरो दाइ चाहिँ इन्डिया गएको थियो, अनि त्यति बेला चाहिँ दाइले चाहिँ लगइन गरेको थियो क्या। लगइन गरेर मात्रै हल्का एउटा केही इन्टरेक्सन मात्रै गर्छ, कुनै पोस्टमा लाइक गर्दै बापत मात्रै मेरोमा चाहिँ यहाँबाट लगइन गरेर हेर्दा मेरो मोबाइलमा चाहिँ रिलको अप्सन आएको थियो क्या।
ए
त्यस्तो भनेको चाहिँ वान विकसम्म चाहिँ हुनु पऱ्यो त्यो ठाउँबाट लगइन, त्यो रिजनबाट चाहिँ।
के छ स्ट्यान्डर्ड उनीहरूको त्यो ब्रान्ड डिल्सहरू नै अहिलेलाई इन्स्टाग्राम।
ब्रान्ड डिस्कोमा पनि ड्रप सिपिङकै केसमा पनि अब कति स्क्यामहरू पनि आइरहेको हुन्छ।
हो, त्यो त एकदम क्रिटिकल
हाम्रो
म एकचोटि
हो।
वेब
नराम्रोसँग फसाएको छु नि दाइ स्क्यामरको उसमा, मैले प्रमोट गरिदिइहालेँ होइन, ऊ थियो एकदम
कसै कसै?
रिटर्न
जेन्युन मान्छे थियो, हेर्दाखेरि चाहिँ जेन्युन थियो कि। अनि उसले के गर्यो, प्रडक्ट प्रमोट गरिदियो, अनि 24 घन्टाको लागि मैले प्रमोसन हालिदिएँ, उसको लगभग 2200 कि 2400 डलरको सेल्स भयो 24 घन्टाभित्र होइन।
ए ओके।
मान्छे गायब। त्यसपछि अब मेरो पोस्ट हेरेर त्यो सामान किनेको मान्छेले के गर्छ, मलाई रिच आउट गर्छ होइन। अनि त्यस पछाडि चाहिँ मैले अनि डाइरेक्टली सपिफाईसँग एकचोटि अनि कन्ट्याक्ट गरेर अनि त्यो स्टोर स्क्याम हो भनेर त्यसलाई स्टोरलाई चाहिँ हजुरको त्यो फ्ल्याग, अनि त्यो फ्ल्याग गरेर ब्ल्याक लिस्ट गराएर अनि सोपिफाईले होल्ड गरेको पैसा चाहिँ कस्टमरहरूलाई रिटर्न गराउनु सबै चाहिँ भएन, सबै चाहिँ गराउन सकिएन।
फ्ल्याग गरेर ए रिटर्नको भयो।
लगभग लगभग $1500 $500 जति चाहिँ लस नै भयो होइन।
कतिजना चाहिँ क्रेडिट कार्डमा दिएको रिभर्ट गर्यो कतिजनाले चाहिँ।
$1500 जति चाहिँ सपिफाईले रिटर्न गरिदियो कि त्यस्तोसम्म पनि भएको छ एकचोटि मलाई।
त्यो चाहिँ आइडेन्टिफाई गर्नु एकदमै
त्यही भएर चाहिँ म अनआइडेन्टिफाइडहरूसँग चाहिँ अहिले म त्यति धेरै काम अहिले चाहिँ किन मेलमा चाहिँ अहिले चाहिँ ब्रान्ड नै आयो भने ब्रान्डसँगै चाहिँ काम गर्छु, नत्र आफ्नै स्टोर मैले लन्च गरेँ सपिफाईमा, आफ्नै स्टोरमा सामान बेच्ने बरु होइन, ड्रप सिपिङबाटै भए पनि इफ त्यहाँबाट एउटा निसमावाला प्रडक्ट दिइरहेको छ भने त why not होइन।
मेलमा आएर
त्यो हो। एल्स अरूसँग यसरी अहिले
सो युजली तिमीहरूले ब्रान्डहरूलाई रिच आउट चाहिँ कसरी गर्छौ?
Mail
Mostly email, if email available छ भने होइन, नत्र भने डाइरेक्टली डिएममा गएर अथवा उनीहरूले रिच आउट गर्छ, उनीहरूसँग कन्ट्याक्ट गरेर अनि मेलमा कुरा हुन्छ। जस्तै अहिले भर्खर एउटा रिसेन्टली एउटा ब्रान्डले मलाई रिच आउट गरेको छ होइन, उसले चाहिँ डिएममा म्यासेज गरेको छ मलाई, मैले अब उसलाई इमेल दिएँ, उसले चाहिँ मलाई अब इमेलमा म्यासेज गर्छ। उनीहरू पनि डिएममा भन्दा इमेलमै कन्ट्याक्ट गर्न कुरा गर्न रुचाउँदो रहेछ होइन। इमेल दिएपछि अब इमेलमा चाहिँ अब फर्दर मोर अब कसरी हुन्छ, अब मैले रिच आउट गर्नु पऱ्यो भने मसँग इमेल छ भने मैले पहिला डिएममा मेसेज गर्छु, डिएममा जान्छु अनि उनीहरूले इमेल दिन्छ अनि इमेलसँग त्यसरी कुरा आउँछ, मोस्टली इमेलमै कुरा आउँछ, अल्टिमेट डिल चाहिँ इमेलमा आउँछ। स्टार्टिङ चाहिँ कतिपय समयमा चाहिँ डिएमबाट आउँछ।
हामीले एप्रोच गर्दा नि यो कुनै इमेल चाहिँ पब्लिक छ भने यसरी इमेलमा मेल गर्छौँ होइन, नत्र भए चाहिँ डिएममा मेल गरेर चाहिँ डिएममा मेसेज गरेर चाहिँ उसले इन्ट्रेस्टेड छ भने चाहिँ ल यो मेलमा चाहिँ तेरो अब हाल भयो भने त्यो चाहिँ प्रपोजल हाल, तिनीहरूको प्रपोजल हाल हुन्छ, त्यहाँदेखि चाहिँ कन्टिन्यू हुन्छ।
उनीहरूले त्यो मार्केटिङ म्यानेजरको के हुन्छ उनीहरूको आफ्नो दिन्छ।
अब त्यसमा कसै कसैले चाहिँ जस्तै हाम्रो प्रोफाइलमा पनि इमेल लिङ्क छ, तिनीहरू डाइरेक्ट हाम्रो इमेलमा पनि रिच आउट गर्छ कोही कोहीले चाहिँ। आजकल चाहिँ त्यो ड्रप सिपिङ चाहिँ पहिला जस्तो चाहिँ छैन।
ड्रप सिपिङ त I think globally नै बिस्तारै बिस्तारै त्यो ट्रेन्ड हाइप हराउँदैछ।
सेचुरेट भइसक्यो, सेचुरेट भइसक्यो।
पनि हो। पहिला पहिला चाहिँ अब मेरो एउटा यस्तो स्पेस लभरहरू चाहिँ यस्तो स्टेट नि आएको थियो कि त्यो तिनीहरू आएर चाहिँ मलाई म्यानेज गर्न गाह्रो भइरहेको थियो क्या। त्यो अब आज गर्छु, अब आज 24 आवर्सम्म नर्मल चाहिँ 24 आवर्सम्म प्रमोसन गर्छौँ, त्यसपछि त्यसको हटाएर अर्को हाल्छौँ होइन। जस्तै अब मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जस्तै कन्टेन्ट छ, जस्तै अब पुरै प्रमोसन मात्र हालेर त भएन नि त, जस्तै प्रमोसन हालेर सर्टेन टाइमपछि टाइमसम्म कन्टेन्ट हाल्ने, त्यसै बेला प्रमोसन हाल्ने हुन्छ नि त। यस्तो स्टेट आएको थियो कि मलाई फेरि प्रमोसन सक्ने बित्तिकै अर्को प्रमोसन, अर्को प्रमोसन पुरै छ कि लाइन बाई लाइन थियो क्या। त्यो स्टेट आयो त्यति बेला त्यो म्यानेज गर्नै गाह्रो हुने, कोही कोही छुटेर हुन्छ नि, टाइम नभएर स्लट नखाली नभएर कोही फर्किने पनि त्यस्तो स्टेट।
सो राम्रो स्पेस छ त्यसो भए, अपर्च्युनिटी छ। I mean like if content नै क्रिएट गरेर यसरी।